नमस्कार आदरणीय दर्शक तथा श्रोतावृन्दहरू, यस युट्युब च्यानलमा यहाँहरूलाई हृदयदेखि स्वागत अभिवादन गर्न चाहन्छु। तपाईहरूलाई थाहा नै छ नेपालमा के भइरहेको छ। त विश्वको कुना काप्चा जहाँ रहे पनि कामबाट लखतरान परेर टुक्क टुस्स थोरै समय हुँदा तपाईँ के गर्नुहुन्छ? ओहो, नेपालमा के भएको होला, समाचार हेर्नुहुन्छ, केही आशाका कुरा, केही खुसीका कुरा, केही ऊर्जाका कुरा, केही सुखद समाचारहरू सुन्न पाए हुन्थ्यो भन्ने मनमा चाहनाहरू राख्नुहुन्छ। त्यो म पनि राख्छु, तर त्यो हुन सकेको छैन। पीडाहरूले, आक्रोशहरूले मन भत भत पोल्छ। आखिर चाहना के छ हाम्रो युवाको? नेपाली परिवारमा एउटा चाहना के छ? केवल आफ्ना छोराछोरीहरूलाई राम्रोसँग पढाउन पाए हुन्थ्यो, बिमारी हुँदा उपचार गर्न पाए हुन्थ्यो, फगत त्यति। त्यो नैसर्गिक अधिकार पनि प्राप्त गर्न कठिन किन भइरहेको छ? त्यसैको लागि एउटा सानो झुपडी बस्ने बासको लागि छोराछोरीहरूलाई आफूले राम्रोसँग पढ्न नपाए पनि पढाउन पाए हुन्थ्यो भन्ने अभिलाषा र उत्कट चाहनाका कारण परदेश हिँड्नु परेका बाध्यता व्यवस्थाहरू छन्। एउटा अभिभावकले आफ्नो छोराछोरीले राम्रोसँग पढाउन पाए हुन्थ्यो भन्ने चाहना अथवा त्यो राज्यको पनि त चाहना हुनुपर्ने हो नि। एउटा असल परिवार, दक्ष परिवार, योग्य परिवार हुँदा देशलाई फाइदा हुने, राज्यलाई फाइदा हुने, सरकार एउटा शिक्षा र स्वास्थ्य, सामान्य स्वास्थ्यको लागि पनि डराउनु पर्ने, बिमारी भइसकेपछि हस्पिटल जान नपरे हुन्थ्यो, डाक्टरले बिमा जचाउनको लागि पनि के के रोग छ भनेर भनिदिने हो कि उपचार गर्नको लागि भन्दा पनि उपचार गर्ने सम्पत्तिहरू अथवा रकमहरूको अभावमा हस्पिटलमा जान नपरे हुन्थ्यो भन्ने परिस्थिति सिर्जना भइरहेको छ। स्वास्थ्य र शिक्षा यति महँगो भइरहेको छ, त्यो अस्पतालको नाम देख्दा मानिसको थरथर थरथर शरीर हुन्छ। विद्यालयहरूको बोर्ड देख्दा मन काप्छ, कसरी पढाउने? फगत यही त हो नि। नेपालीको चाहना के छ अरू ठुलो कुरा? हलो जोतिएकै छ, खेतीपाती गरेकै छौँ, बिहान उठेदेखि एक एक घन्टा 2 घन्टा लागेर एक बारी घाँस काट्नको लागि जानुपर्ने अवस्था छ। त्यो एक बारी घाँसको लागि 1 घन्टा हिँड्नुपर्ने समयलाई सरकारले त त्यो कसरी सहज हुन गर्न सकिन्छ, त्यसका प्रविधि के हुन्, त्यो फेसिलिटेट अथवा त्यो सहजीकरण जनताको त्यो दैनिकीसँग, जनताको दैनिकीसँग सरकारको तादम्यता, त्यो मिलन बिन्दु हुनुपर्ने थियो नि, कति राम्रो हुने थियो। आखिर सरकार के हो? आखिर सरकार के हो र के गर्ने हो त? तिगडम आन्दोलन दबाउने, गोली हान्ने, ठोक्ने, भुट्ने, लुट्ने, चुस्ने। आखिर सरकार, पुलिस, प्रशासन र भ्रष्टाचार गर्ने एउटा कमण्डलु मात्रै हो, कमण्डलु देशलाई दोहन गर्ने। आखिर सरकार हो के? जनताले कसरी त्यसको अनुभूत गर्न सकिन्छ? अन्तस्करणबाट त्यो आँखा बन्द गरेर पनि मेरो सरकार छ नि, मेरो अभिभावक हो नि, म सरकारसँग म सुरक्षित छु, म सरकार छ, म ढुक्क छु भन्ने किन हुन सकेको छैन? हिँडिरहेको मानिसलाई पछाडिबाट बन्दुक ताकेर ढालिदिन्छ सरकार। सरकारले बोलेका कुरा सही हुन्छन् भन्ने विश्वास जनतामा किन पर्न सकेको छैन? मेरो सरकार, मैले आस्था राख्ने भगवानको जस्तो बोलियोस्, मेरा गीता, महाभारत अथवा मेरा चण्डी अथवा धार्मिक ग्रन्थ जस्तो पूजनीय होस् सरकारका अभिव्यक्तिहरू, संविधानहरू, किन त्यो हुन सकेन? सरकारको नाम लिँदा लिँदै आक्रोश हुन्छ, ती नेताहरूको अनुहार देख्दा भ्रमण्डी तातेर आउँछ, वितृष्णा आउँछ, वितृष्णा हुरहुर्ती दन्किन्छ, आगो बोल्छ। किन त्यस्तो भइरहेको छ? ठगहरूको झुन्ड जस्तो लाग्छ, कुख्यातहरूको, बुर्कछाहरूको त्यो झुन्डहरू जस्तो लाग्छ। किन हुन्छ त्यस्तो? किन म जस्तो अथवा युवाहरूमा, म जस्ता मानिसहरू अथवा हामीमा किन सरकारप्रति विश्वास हुन सकेन? किन आशा भरोसा हुन सकेन? सरकार हुनु भनेको एउटालाई सिद्धाउनु र अर्कोलाई पालन पोषण अथवा संरक्षण गर्नु मात्रै हो। कहाँ को सरकारमा छ र ऊ कहाँको मन्त्री हो, कहाँको प्रधानमन्त्री हो? उसले एउटा प्रधानमन्त्रीले, ओली प्रधानमन्त्री केपी शर्मा ओली, सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, उहाँले विकास गर्ने भनेको केपी झापामा मात्रै हो, उहाँको घरमै, घरको वरिपरि मात्रै हो। अर्को यातायात मन्त्री हुनुहुन्छ, आफ्नो क्षेत्रमा मात्रै हो। पर्यटन मन्त्री भयो, आफ्नै क्षेत्रमा मात्रै, आफ्नो घरको गोठ ओल्तिर पल्तिर मात्रै हो। बृहत छाती किन हुन सकेन? हजारौँ वर्षसम्मको एउटा मानसिक दरिद्रताबाट माथि उठ्नुपर्ने यति सुन्दर मानवीय चेतना किन स्खलित भइरहेको छ? देश प्रेमले ओतप्रोत भएर केही गर्छु भनेर लागेका युवाहरूलाई किन दुःख दिइरहेको सरकार? रवि लामिछानेले त केही गरौँ न, सबै मिलेर गरौँ, देश बनाऊ भनेका थिए, के अपराध गरेका थिए? रविन्द्र मिश्र कुन पार्टीमा हुनुहुन्छ, के गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर उहाँले देशभित्रको ज्वाला छ, देश बनाउनु पर्ने, उनको बनाउनु पाए हुन्थ्यो भन्ने सपना छ। त्यो सच्चाइलाई कुनै एउटा आरोप लगाएर ठेगान लगाइदिनु पर्ने अथवा के गर्छु भन्ने मानिसहरूले किन यसरी दुःख दिइरहन्छ सरकार? किन तिगडम गर्छ, तिगडम तिगडम खुरापाती किन गरिरहन्छ सरकार? महावीर पुनले नेपालमै केही गर्नु भनेर बिचरा रात दिन बिन्ती बिन्ती गरिरहँदा किन सुन्न सक्दैन? कुलमान घिसिङले नेपाल अन्धकारमा भएको 18 दिनमा 18 घन्टा, 24 घन्टामध्ये 18 घन्टा लोड सेडिङ हुने त्यो 21औं शताब्दीमा अवस्थालाई हटाएर उज्यालो दिन, उज्यालो समाज, उज्यालो नेपाल बनाउने व्यक्ति आज कारवाही गर्नुपर्ने? किन कारवाही गर्नुपर्ने भन्दा मन्त्रीले भनेको मन्त्रीलाई नमस्कार अथवा मन्त्रीको चाकरी चाप्लुसी भएन। एउटा अरू कर्मचारीले देशको नियम कानुनमा बसेर काम गर्ने हो कि चाकरी चाप्लुसी गर्नुपर्ने हो? के होला? लाखौँ मानिसहरू, लाखौँ युवाहरू भित्र देशमा गएर जुरुक्क केही गरौँ भन्ने ऊर्जा छ, तर सरकार चाहँदैन। सरकारले ती सब युवालाई लखेटेको लखेटे लखेटेको लखेटे खेदेको खेदै गर्न चाहन्छ। सत्ता के हो त? किन चाहियो यस्तो सत्ता? किन चाहियो सरकार? जब जनताको सुरक्षाको लागि अथवा जनताको आशा र भरोसाको लागि के गर्दैन भने सरकार किन चाहियो? बिना सरकार पनि त देश चल्छ। किन चाहियो सरकार आखिर? किन चाहियो पुलिस प्रशासन? कि जनता लुट्नको लागि, वैधानिक लुट्नको लागि राखिएका यी संरचनाहरू किन चाहियो बेकार भनेर भन्न खोज्दा पनि ती कानुनी व्यवधानहरू होलान्। बदल्नु पर्ने त समाजका संरचनाहरूलाई यो आशा हुनुपर्ने हो, गर्व हुनुपर्ने हो। एउटा माटोलाई सम्म स्पर्श गर्ने नेपाली, ढुङ्गालाई पनि भगवान भनेर स्तुति गर्ने नेपाली, मान्छेलाई मान्छेदेखि मान्छेबाट नै बहिष्कृत र तिरस्कृत हुनुपर्ने परिस्थिति कहाँबाट कहाँ पुगिसकेको छ यो स्थिति। पद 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 पद, कति पद हो, कति शक्ति चाहिएको। प्रत्येक व्यक्तिमा आक्रोश छ, यति आक्रोश छ कि त्यो शब्दहरूले पनि त्यो आक्रोशलाई सम्बोधन गर्न नसक्ने अवस्था भइसकेको छ। डरलाग्दो अवस्था सिर्जना हुँदैछ। यो कसले गरेको छ? यो सबै सत्तामा बस्ने शासकहरूले गरेका छन्। शासक यति भ्रष्ट भए, यति इदम भ्रष्ट उदम भ्रष्ट, भ्रष्टै भ्रष्टै भ्रष्टको एउटा घिनलाग्दो चरित्र भयो। आफू सम्मानित, आफू ठुलो मानिस, तर जनताले ठुलो मान्दैनन्, मान्ने स्थिति रहेन। केही झुन्ड राज्यको ढुकुटीबाट पालिएका केही झुन्डहरू, लुटिएर पोसिएका केही अपराधीहरूको एउटा जत्थाले देशलाई गिजोलिरहेको छ, चुसिरहेको छ। 104 वर्षीय जानिया राणा शासन, 240 वर्षको पञ्चायती व्यवस्था, बहुदलीय व्यवस्था, गणतन्त्र, आखिर जनताले पाए के त? एक थरी राजा चाहियो भनिरहेका छन्, अर्को थरी गणतन्त्र, अर्को थरी के, अर्को थरी के। जनताले पाउने के हो? कन्फ्युज, अलमल, भ्रष्ट, पतित संरचनाहरूले मानिसमा पीडा दिइरहेको छ। इतिहासको कालखण्डमा यति आक्रोशपूर्ण अवस्था मानिसमा कहिल्यै थिएन होला। सञ्चार माध्यमहरू, मिडियाका माध्यमहरू त्यो लुटलाई, ठगलाई, भ्रष्टहरूलाई कलेबर गर्ने, त्यो रङ रोमन गर्ने एउटा माध्यम भनेका छन्। सञ्चार माध्यम त्यो ऐना होइन, त्यो छोप्ने एउटा वैधानिक एउटा यन्त्र। जस्तो सत्ताले लुट्छ, त्यही लुटेकोबाट मिडिया पनि त्यहीबाट खान्छन्, पालिन्छन्, पोसिन्छन्, ठग्छन्। फेरि जनताको नाममा जनतालाई नै लुट्ने एउटा पद्धतिहरूका साक्षी भएर बसिरहेका अवस्थामा जनताले न्याय कसरी पाउन सक्छ? के हो न्याय? अदालतमा उही ठगेको फटाइ गरेकोलाई वैधानिक दिनको लागि अदालत, सुरक्षाकर्मी, सुरक्षा निकायहरू त्यही ठग लुटहरूलाई संरक्षण गर्नको लागि सुरक्षा निकाय, पत्रकार ती ठगहरू भ्रष्टहरूलाई नै यिनी भगवान हुन् भनेर पूजनीय बनाउनको लागि तिनी पत्रकार। यसरी जनताको नाममा जनतालाई नै यसरी ठगिएको छ कि उठ्नै नसक्ने गरी ठगिएको छ, बोल्नै नसक्ने गरी मुख थुनिएको छ। आक्रोश कहाँ पोख्ने? अति पोखेर हुने के? बर्बाद भयो, खत्तम भयो। यसो कसैसँग भेट भयो, के गर्नु, देश डुब्यो, त्यति राम्रो देश बर्बाद भयो, के गर्नु, कसो गर्नु? उनै छन्, उनैले खत्तम पारिसके, हुन्छ कसरी? चट्याङ मास्टरले एउटा कविता लेख्नुभएको थियो, हिजोदेखि हिजो पनि यिनै थिए, आज पनि यिनै छन्, भोलि पनि उनी रहनेछन्। यस्तो पद्धतिबाट समाज कसरी बदलिन्छ? संसद बोलाए नि आउने यिनै हुन्, भोटे खसाले नि आउने यिनै हुन्, यिनै छन्, यिनै हुन्, रहने यिनै हुन्, तपाईँको यो टाउको चपाउने यिनै हुन्, भो कति गर्नुहुन्छ यिनलाई गाली, मैले पनि नमस्ते चढाउने यिनै हुन्। यस्तो व्यवस्था छ, यस्तो बाध्यता छ, यस्तो परिस्थिति छ, किन भइरहेको छ? यसबाट आशाका सञ्चारहरू देखिन सक्छन्। आदरणीय दर्शक श्रोतावृन्दहरू, तपाईँहरूमा पनि यस्तै विचारहरू आएका होलान्। विचारहरूको विचार भनौँ अथवा पीडा भनौँ अथवा गन्थन भनौँ अथवा आक्रोशका ज्वार भाटाहरू भनौँ, उफ्रिन्छ, झुक्क झुक्काउँछ, पोल्छ, भत भत्तै पोल्छ, उम्लिन्छ, दन्किन्छ। आखिर कहाँ छ सरकार? एउटा नेपालीलाई त नेपाली होइन भन्छ, आफ्नै माटोमा जन्मेको, आफ्नै पुर्खाले स्पर्श गरेर हुर्काएको एउटा नेपाली त होइनस् भनेर लखेट दिन्छ, यातना दिइरहन्छ। आखिर हो नेपाली को हो? उसले सत्ताले नेपाली को हो भनेर कसलाई भन्न खोजिरहेको छ? नेपालीलाई नेपाली होइन भनेर खेदिरहेकोमा कसलाई यो नेपाली बनाउने? उसको स्वस्तिगान गर्नेलाई, चाकडी गर्ने, चापलुसी गर्नेलाई? कानुन के हो? कानुन जनतालाई यातना दिने, खोस्टो आफ्नो अनुकूल बनाउने कानुन। च्यातिदिएर फाल्ने कसले हो है? च्यातिदिएर द्राद्रुत च्यातिदिएर एउटा नयाँ आशाको बिम्ब, सुन्दर स्वर्णिम कल्पना गरेको एउटा देश कसरी बन्न सक्ला? कतै त्यो कल्पनाको सागरबाट डुबुल्की डुबेर कतै मरिने हो कि?
हे प्रभु, यो देश, हे भगवान, हे पशुपतिनाथ, यो देशलाई मैले जसै देश भन्छु त्यो देश भन्न पाऊँ, यो मेरो माटोलाई मैले स्पर्श गर्न पाऊँ। बिन्ती, यी भ्रष्टहरूको सत्यनाश होस्, देशको जय होस्। नमस्कार।